दर्शक श्रोताहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन, जय मसीह, नमस्ते। तपाईँ अहिले ओजिएन नेपालको सुसमाचार सन्देश सुन्दै हुनुहुन्छ। ओजिएन नेपालको प्रस्तुति कस्तो लागिरहेको छ? कृपया आफ्नो प्रतिक्रिया दिन नहिचकिचाउनुहोला, किनकि ओजिएन नेपाल हामी सबैको साझा हो। यसलाई हामी आफ्नो घाँस काटेर चलाइरहेका छौँ। हाम्रो आय आर्जनबाट केही अंश छुट्याएर ओजिएन नेपालको काममा खर्च गरिरहेका छौँ। हाम्रो एउटै उद्देश्य छ कि सबैले जीसस क्राइस्टलाई परमेश्वर र मुक्तिदाता भनी ग्रहण गर्न सकुन् र पापबाट मुक्त होउन्। आउनुहोस्, आजको सुसमाचार सन्देश यहाँहरू समक्ष प्रस्तुत हुँदैछ, जसको शीर्षक छ सबैभन्दा सजिलो काम। तपाईले ससाना नानीहरूको क्रियाकलापलाई निहालेर अध्ययन गर्नुभएको छ। अध्ययन गर्नुभयो भने अचम्मको तथ्य थाहा पाउनुहुनेछ। हरेक नानीहरू सकि नसकी बामे सर्न खोजिरहेका हुन्छन्। बामे सर्न राम्ररी जानेका पनि हुँदैनन् कि दुई खुट्टा टेकेर उभिन प्रयास गरिरहेका हुन्छन्। अनि अलिअलि दुई खुट्टा टेकेर उभिन सक्ने चाहिँ हिँड्न खोजिरहेका हुन्छन् र अलिअलि हिँड्न जान्ने चाहिँ दौडन खोजिरहेका हुन्छन्। यो मान्छेको स्वभाव हो। हरेक मान्छेलाई सजिलो काम निरन्तर गरिरहन मन लाग्दैन। त्यस्तो काम निरन्तर गरिरह्यो भने उसलाई वाक्क लाग्छ। हाम्रो परमेश्वर सनातनको परमेश्वर हुनुहुन्छ। उहाँ कहिल्यै बदलिनुहुन्न। परमेश्वर पुज्नेले आत्मा र सत्यतामा पुज्नुपर्छ। यो कुरा पवित्र बाइबलमा स्पष्टसँग लेखिएको छ। परमेश्वरलाई पुज्ने भनेको आत्माले हो, कुनै चिज वस्तुले होइन। न त उहाँ कुनै चिज वस्तुमा नै हुनुहुन्छ। सत्यता उहाँको स्वरूप हो। उहाँको स्वरूपको वर्णन गर्न हाम्रो आत्माले भ्याउँदैन। सत्यताभित्र धेरै गुणहरू छन्, जसमा सर्वव्यापकता र सर्वशक्तिमानता पनि पर्दछ। यो कुरा हामीले स्वीकार्नुपर्छ कि हाम्रो परमेश्वर सर्वव्यापी हुनुहुन्छ र सर्वशक्तिमान पनि हुनुहुन्छ। अरू हजारौं गुणहरू छन्, तर हामीले यी दुई गुणलाई मात्र बुझ्यौं भने पनि हाम्रो जन्म सार्थक हुन सक्छ। सर्वव्यापी भन्न साथ हामीलाई यो स्वतन्त्रता प्राप्त हुन्छ कि हामी जहाँ बसेर भए पनि उहाँसँग सङ्गति गर्न सक्छौँ। धेरैजना छौँ भने उहाँ हाम्रो माझमा हुनुहुन्छ र हामी एक्लै छौँ भने हामीसँगै हुनुहुन्छ। उहाँ सर्वशक्तिमानको अर्थ चाहिँ यो हो कि हामीले उहाँको अधीनता स्वीकार्नुपर्छ, हामीमा समर्पण भाव हुनुपर्छ। अब अन्तिम सत्य चाहिँ यो हो कि जीसस क्राइस्ट मात्रै परमेश्वर र मुक्तिदाता हुनुहुन्छ। जीसस क्राइस्टलाई मान्नु, जीसस क्राइस्टलाई पछ्याउनु अत्यन्तै सजिलो छ, तर हामी अत्यन्तै गाह्रो मार्गमा हिँडिरहेका हुन्छौँ। अत्यन्तै गाह्रो मार्ग हामी रोजिरहेका हुन्छौँ। कारण के त भन्दाखेरि हामीलाई सजिलो कुरा मन पर्दैन। सजिलो बाटो हिँड्दा हिँड्न हामीलाई वाक्क लाग्छ। त्यसैले हामीले परमेश्वरलाई मान्ने, परमेश्वरलाई पुज्ने कुरा पनि जटिल बनाएका छौँ। वास्तवमा परमेश्वरलाई पुज्ने, परमेश्वरलाई मान्ने कुरा अत्यन्तै सजिलो छ। अत्यन्तै सजिलो ढङ्गले हामी प्रभुलाई मान्न र पुज्न सक्दछौँ। यदि कसैले जीसस क्राइस्टलाई आफ्नो परमेश्वर र मुक्तिदाता भनेर स्वीकार्नु भएको छैन भने नचिन्ताउनुहोस्। तपाईँ जहाँ बसिरहेको भए पनि आजै र अहिल्यै तपाईँले जीसस क्राइस्टलाई आफ्नो परमेश्वर र मुक्तिदाता भनेर ग्रहण गर्न सक्नुहुन्छ। नचाहिँदो कसरत केही गर्नु पर्दैन। यसको लागि हामी तपाईँलाई सहायता गर्न सक्छौँ। इच्छा छ भने हामीसँग सम्पर्क राख्नुहोस्। संसारमा सबैभन्दा सजिलो काम नै परमेश्वरलाई मान्नु हो। यही कुरा नबुझेर आज मान्छेहरूले अनावश्यक दुःख पाइरहेका छन्। अत्यन्तै सरल बाटो छ कि तपाईँ आफ्नो बाँकी जीवन जीसस क्राइस्टसँग बिताउन चाहनुहुन्छ? चाहनुहुन्छ भने हामीसँग सम्पर्क राख्नुहोस्, आँट गर्नुहोस्। आनन्दको जीवन एकदमै नजिक छ। नयाँ तरिकाले जिउँछु भनेर हिम्मत गर्नुहोस्। याद गर्नुहोस्, जीसस क्राइस्टको अधीनता नस्वीकारेसम्म तपाईँको जीवन अर्थहीन तरिकाले बित्नेछ र एक दिन समाप्त हुनेछ। अर्थपूर्ण, आनन्द र शान्तिको जीवन चाहनुहुन्छ भने आजै निर्णय गर्नुहोस्।
दर्शक श्रोताहरू, हाम्रो निर्धारित समय सकिएको छ। अब गाब्रियल एन श्रेष्ठलाई बिदा दिनुहोस्। फेरि अर्को भेटमा नयाँ विषय लिएर आउने बाचा गर्दै आज यहाँहरूदेखि बिदा लिन्छु। धन्यवाद।